गर्नु न। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बू युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि आज पनि म एउटा नयाँ भिडियोको साथ आइसकेको छु हजुरहरूमा। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला होइन। आज चाहिँ हामीहरू रवि जाँदैछौँ तिहारको सपिङ गर्नको लागि, रवि जाँदै गरेको। अनि ठ्याक्कै अहिले चाहिँ म चाहिँ आधा बिचमा घरदेखि हिँडेर आधा बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ म तुम्बेवा गाउँपालिकाभित्रै छु होइन। अब चाहिँ यो तुम्बेवा गाउँपालिकाबाट छिरेर कहाँ पुग्न लागेको भने नि, कहाँ जाँदैछौँ भने हामी चाहिँ तुम्बेवा गाउँपालिका क्रस भयो, मिक्लाजुङतिर छिरियो। यता साइड चाहिँ मिक्लाजुङ हो। यता हुनुहुन्छ मेरा साथी, पछाडि आउँदैछन् अरू पनि। अनि बाटोमा हिँड्दा हिँड्दा भोको लाग्यो होइन। अनि हामी चाहिँ खाजासहित किनेर बाटोमा खाँदै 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 हिँड्दै गरेको। हामी चाहिँ अब रवि हिँडेरै जाने प्लानिङमा छौँ, किनभने आज गाडी पाइएन होइन। अब पाइहालेछ भने हामी गाडीमा जानेवाला छौँ, तर गाडी पाएला जस्तो छैन। अब पाइहालेछ भने गाडीमा जाने हो, नत्र भने दुई फुटे बाढी गाडी स्टार्ट गरेर जाने हो। हाम्रोदेखि चाहिँ धेरै टाढा पर्छ नि त, रवि लगभग 3.5 घन्टा जति लाग्छ होला। सेसे र सेसे भयो, आउनु है छिटो। कस्तो दामी हावा चल्यो। बोल्नु न हौ केही त, बोल्नु न हौ, के के बोल्नु न।
के चाहिँ बोल्नु? केही छैन, दुखी जिन्दगानी के गर्नु त, यसरी हिँड्नुपर्छ।
दुखी जिन्दगानी, सधैँभरि यसरी हिँड्नुपर्छ होइन।
एक्सर्साइज फुल्ली हुन्छ नि, कोइडा 10 दिनै लाग्छ।
अनि अरू अझै जाओस्, अरू पनि जाओस्, अझै
हँ, के अरे, खपरमै दुःख लेखेपछि चाहिँ सुख खोजेर नपाइन्छ।
पाइँदैन, पाउँदै पाइँदैन।
आयो गलेर
आया यस्तो गाह्रो हुँदैछ होइन हिँड्न। हामी चाहिँ अहिले आधी बाटोसम्म पनि पुगेको छैनौँ, यति गाह्रो हुँदैछ नि कसम होला। सायद बाइक सिकेको भए भट्टटट्टट बाइक चढेर गइन्थ्यो होला। के गर्नु र, यो के भन्छ, यो मनै नभएपछि अन्तिममा यसरी दुःख पाइन्छ होइन। अहिलेको जमानामा 3-4 घन्टा हिँडेर बजार जाने सायद कमै होला होइन। हाम्रोतिर चाहिँ यस्तै छ, यस्तै छ, एउटा लोकल गाडी पनि पाइँदैन। गाडी चढेर जानको लागि झापाकै गाडी पक्रेर जानुपर्छ होइन।
झापाको गाडी आज भेटिएन।
झापाको गाडी आज हामीले कतै अघि गयो कि पछाडि छ त्यो थाहा छैन होइन। अनि अब यस्तै हो, गाउँघरमा बसिसकेपछि नजिक भनेको जस्तो बजार नभएपछि मान्छे यसरी दुःख पाइँदो रहेछ। तर यसरी हिँड्न कहिलेकाहीँ मजा पनि हुन्छ सायद।
साथीहरू सब पछाडि छ होइन।
हामी चाहिँ धेरै जाँदैछौँ नि त, अनि हामी अलिक हिँड्नु नसक्नेहरू चाहिँ अलिक अगाडि अगाडि हिँड्दैछौँ, अनि अरू पछाडि पनि टन्न आउँदैछन्। हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। थाहा छैन अब कति बेला पुगिन्छ, कति बेला सपिङ गर्नु, कति बेला फर्किनु। आजको दिन यस्तै यस्तै होला जस्तो छ। अब के गर्नु होइन, अब तिहारमा अलिअलि सपिङ गर्नुपर्ने हुन्छ नि त, यसो टिका टालो लगाइदिनको लागि। त्यसैको लागि सपिङ गर्नको लागि चाहिँ म रविसम्म नै जानुपर्ने भएर जाँदै गरेको। यस्तो हिँड्ने मचिरहेछ, त्यसमाथि हल्का हावा सिरिरी आइरहेको छ, यस्तो शीतल भइरहेको छ होइन। मजा हुँदैछ कि छैन हिँड्न?
कोइरो लाग्नु थाल्यो।
कडा लाग्न थाल्यो। धेरै समयपछि हामी चाहिँ हिँडेको है। पहिला पहिला हामीहरू होइन, मेरो माउली पनि यही बाटो हिँडेर जानुपर्छ नि त। सानो बच्चामा हुँदाखेरि यति यति धारी बोकेर जान्थ्यो माउली, पुग्थ्यौँ क्या। तर अहिले त एकदम धेरै हिँड्नै गाह्रो क्या, ओभर धेरै गाह्रो। अनि खासै धेरै हामी रवि बजार पनि जाँदैनौँ नि त। अनि अब यस्तै अवसर बेलामा चाहिँ जाने हो सपिङ गर्नको लागि। यहाँ तल देखिँदैछ रवि बजार, इलाम र पाँचथरको रवि बजार है यो चाहिँ। यस्तो दामी देखिरहेछ यो ठाउँबाट भ्यू, हेर्नु न रवि बजार। यो ठाउँमा पुगेर हामी सपिङ गरेर आउनुपर्ने छ क्या। कत्रो ठुल्ठुलो जङ्गल छ है। मन नमिल्ने भए हाम्रो पनि यस्तो बाइक भए त बाइकबाट सर्र जाँदा कति आनन्द आउँथ्यो होला होइन। तर हाम्रो दुई खुट्टे बाइक कडा छ नि फेरि, यस्तो कडा छ होइन दुई खुट्टे बाइक। हाम्रो दुई खुट्टे बाइकै काफी छ यार। यता माथि चाहिँ बेली ढुङ्गा हो छ्यामा, यता माथिबाट जाउँ।
त्यस्तो कामै नगर, भरे बरु छुन्छ।
यहाँ माथि चाहिँ बेली ढुङ्गा छ। यहाँ माथि चाहिँ यो बेली ढुङ्गाको आफ्नै विशेषता छ, यो पाँचथरको बेली ढुङ्गाको। ए ठोकाइ पठाइदिन्छ है। हामी चाहिँ रवि बजार प्रवेश गरिसकेको है, हामी सबै साथीहरूसँग भेला भएर होइन। ओए केटाकेटीहरू हाई भनिदेऊ न यार, कोही बोल्दैन त हौ।
यताबाट निकाल्देऊ न।
मेरा जेन्जी टिमहरू है यिनीहरू चाहिँ। लु गर्दाखेरि एकचोटि गर्नु न। हामी चाहिँ रवि बजार प्रवेश गरिसकेको। अहिले चाहिँ अब सपिङ गर्ने हो अनि घर फर्किने हो। भए पनि तिम्रो
खुट्टा निकाले न यस्तरी यस्तरी टक्क त्यो देखाउनु हुन्छ। ए तर त्यो त भ्लगको लागि होला यो त।
रवि बजार है यो चाहिँ साथीहरू, भ्लग होइन।
आऊ 250।
हामी चाहिँ रवि बजार छिरिसक्यौँ होइन।
अघिसम्म यसले इज्जत र यो प्रेस्टिजको कुरा गर्दैछ, अहिले दिदीहरूलाई हेप्न थाले। ल्याइदिन्छ नि फेरि। दिदीहरूलाई अलिक सम्मान गर्न सिक।
ल यसो ठाडो।
ल अघि आउँदा कपाल कालो थियो, अहिले रातो बनाएर हिँड्ने गरेको हो घर। अलिकति लुक्स चेन्ज गरिदिएको कपालमा कलर लगाएर। आज चाहिँ ढिलो भइसक्यो होइन। मैले चाहिँ अघि बजारमा चाहिँ भिडियो बनाइनँ, सपिङहरू सबै गरिसकेर अब घर फर्केको। किन मैले बजारमा भिडियो बनाइनँ भने नि, म चाहिँ अब मान्छेहरूको छेउमा चाहिँ त्यस्तो धेरै त्यो भिडियो बनाएर हिँड्नु अलिकति अप्ठ्यारो लाग्छ क्या, त्यही भएर मैले अघि बनाइनँ। अहिले चाहिँ हामीहरू घर जाँदै गरेको, हामीलाई साथीहरूले छोडिराखेर गइसके, हामी दुईजना छौँ पछाडि होइन। 4 बजी भइसक्यो, अहिले नै हामी रविमै छौँ 4 बजी। अब कति बेला घर पुगिन्छ थाहा छैन। हामी चाहिँ फाइनल्ली घर आइपुग्यो होइन। अहिले कति बजी भयो भने नि ठ्याक्कै 9 बजी भयो होइन। हामी कति बजीबाट लागेको भने रविबाट लगभग 4 बज्न आँटेको थियो होला। तर अब आउँदा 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 यति बेला भयो क्या। अनि ठ्याक्कै हामी चाहिँ अहिले 7मा आइपुग्यौँ होइन। यस्तो गाह्रो भयो हिँड्न होइन।
भात त खासै धेरै थिएन होइन, सपिङ तिहारको सपिङ यति गरेर आइपुग्यो होइन। ठ्याक्कै 9 बजीखेर। त्यस्तो गाह्रो भयो होइन, तर पनि मजै भयो किनभने धेरै थियौँ नि त हामीहरू, धेरै साथीहरूसँग थियौँ। अनि ठ्याक्कै हामी चाहिँ अहिले मात्रै आइपुगेको। अब चाहिँ खानासाना खाने हो।
मलाई अलिकति देऊ न।
भात चाहिँ कत्रो पस्क्यो मैले, आमामा
लु आमा कत्रो दिएको
भात चाहिँ कत्रो पस्क्यो क्या,
यो भात चाहिँ चुल्हामा राखिदिइराखेको भए हुन्थ्यो।
सिलेको छ नि
म त दिपिकालाई भन्छु र प्रायः चुल्हामै छोडिदिइराख्छु।
चुल्हामै।
म पनि उसलाई चुल्हामै प्रायः छोडिदिइराख्छु नि त। ऊ भात खाएको थिएन भने भात चुल्हामै हुन्छ, भात छोडिदिइराख्छु, भरे आएर खान्छ, चिसो भइजान्छ।
दाल पनि पकाएछ,
ए
जाडो छ नि, चिसो भयो। रातिको 11 बजी हामी चाहिँ माम खाँदैछौँ है, किनभने आज आउँदा आउँदै ढिलो भइहाल्यो होइन। अनि आएर गफ लडाउँदा यता उता के गर्दा 11 बजी भयो। चिसो माम खाँदाखेरि एकदम मिठो भइरहेछ, तर मलाई गलेको फिल पनि भएको छैन।
म त फिल भएको छ।
गलेको चाहिँ अब सुत्ता हुन्छ।